आफ्टरनुन, ड्युटी सुरु भयो मेरो आज कुकिङको। छोराले आज एग करी खाने अरे, यहाँ हेर्नु, डिमान्ड अनुसार बनाइदिनुपर्छ, के गर्ने, यस्तै छ। त्यही भएर म आज एग करी बनाउन आँटेको छु। यहाँ एग करी बनाउँछु। अनि राइस त अलरेडी कुकरमा पाकिसकेको छ। अनि आजकल त भिडियो बनाउने बानी लागेछ कि, भिडियोमा बोल्दै बनाउने बानी लागेछ, त्यही भएर मैले आज पनि फेरि किचन फेरि सानो भएर आफू यताउता चल्नै मिल्दैन कि, आफ्नो जिउ ठुलो छ। यसको लागि चाहिँ म ग्रेभी बनाउँछु होइन, यो लगाएँ अनि जिरा पनि पड्काइदिएँ। त्यसपछि अदुवा, लसुन अनि अनियनको पेस्ट बनाएको छु है। किचनमा बसेर काम गर्न सक्दैन। गाह्रो छ, गाह्रो काम गर्नु किचनमा। यो चाहिँ टमाटोको उयो बनाएको, के भन्छ, ग्राइन्ड। यहाँ दुईवटा आलु पनि बाँकी छ, आलु पनि यस्तो गरिदिनु पऱ्यो। गर्मी छ, गर्मी छ। बेसार हालेँ, जिरा हालेँ, धनियाँ हालेँ, नुन हालेँ होइन। त्यस पछाडि यसमा मेन भनेको चाहिँ यो रेड चिल्ली पाउडर बढी भयो क्या हो। गर्मी गर्मी के गाह्रो छ गर्मीमा त किचनमा काम गर्नलाई, ओहो सकिँदैन। हेर्नु त पसिना आएको, हेर्नु ल पसिना, ल हेर्नु बल्ल पाक्यो मजाले। अब चाहिँ यसमा तेल आयो नि होइन, अनि त्यही भएर चाहिँ अब चाहिँ यो पाकिसक्यो यसमा हालेको सबै कुरा। अनि यसमा चाहिँ म यो बोइलकै उयो गरेको के भन्छ पोट्याटो, यो हाल्यो भने चाहिँ अलिकति ग्रेभी अलिकति बाक्लो हुन्छ नि त, त्यही भएर ग्रेभी। हेर्नुहोस् फ्रेन्ड्स, मेरो एग करी रेडी भयो।